दर्शक महानुभावहरू नमस्कार। युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरुलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्स्क्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईहरुमाझ दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। देश विदेशका विभिन्न सयौं महत्त्वपूर्ण समाचार अपडेट तपाईहरुमाझ केही मिनेटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया छोड्न नभुल्नुहोला। समाचार अपडेट निकै महत्त्वपूर्ण सन्दर्भ महानुभाव, आज असार 8 गते देशभर कहाँ के हुँदैछ, आजको मौसमबारे महत्त्वपूर्ण जानकारी दिनेछौँ। दर्शक महानुभाव, रूपन्देहीमा टिप्परले मोटरसाइकललाई ठक्कर दिँदा दुईजनाको ठाउँको ठाउँ मृत्यु, एकजना घाइते। वैदेशिक रोजगारीमा हुने कामदारको मृत्यु ऋण र डिजिटल फन्दाको समस्या चिर्न आवश्यक रहेको सुमना श्रेष्ठको भनाई। इलाममा बाख्रा र खेतीबालीमा जङ्गली जनावरको आक्रमण, दुईजनाको ज्यान गयो। सुत्केरी गराउन भरतपुर जाँदै गर्दा श्रीमान र सासूसहित अस्थायी रेणुका। दर्शक महानुभाव, कुलमान घिसिङबारे महत्त्वपूर्ण अपडेट आएको छ। रविकी पत्नी निकिता पौडेलको भावुक स्टाटस, आर्थिक र मानसिक रूपमा ममाथि ठुलो वज्रपात पर्यो, भगवान छन् भने रवि लामिछाने फिर्ता आउनेछन्। रूपन्देहीमा टिप्परको आतंक, रासोपालाई गोकुल बासकोटाको कटाक्ष, संसदमा पलेटी कसेर तमासा देखाएर रातभरि काङ्ग्रेससँग भेट हुन लाज लाग्दैन। यसबारेमा पनि महत्त्वपूर्ण जानकारी दिनेछौँ। खानेपानीको आपूर्तिलाई अझ व्यवस्थित र प्रभावकारी बनाउन सरकार प्रतिबद्ध रहेको मन्त्री प्रदीप यादवको दावी। मनपरेकालाई चेपहरूमाथि एक राख्दै नेपाली सेना। वर्तमान सरकारलाई जनताबाट निराशबाट बाहिर निकाल्ने प्रयासमा छ उपमहासचिव प्रदीप कुमार गेवाली। आज पनि प्रतिनिधि सभाको बैठक जारी रहने, के राजसभा र राप्रपाले आज पनि अवरोध गर्ला त? काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहबारे निकै महत्त्वपूर्ण अपडेट आएको छ। काङ्ग्रेस सभापति शेरबहादुर देउवा र स्वर्णिम वाग्ले बीचको भेटवार्ताले यतिखेर चर्चा पाउँदै खेलाडीको जस्तो पवित्र भावना शासकहरूमा भइदिए दुनियाँ ढुक्कले सुत्न सक्ने हुन्थ्यो, प्रधानमन्त्री केपी शर्मा ओलीको भनाई। र रविको जेलबाट र निकिता पौडेलको बाहिरबाट भावुक स्टाटसले जनतामा निराश। माओवादीले मान्छे मारे भनेर बदनाम गरियो, कुन चाहिँ युद्धमा मान्छे मारिएका छैनन् भन्दै जङ्गिए पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड। जेलबाट रवि लामिछानेको दाबी, ओलीले दिएको तथाकथित एनटिभीको जागिरबाट एक पैसा पनि लिएन। अब हेर्नुहोस् पूरा समाचार। दर्शक महानुभाव आउनुहोस्, आजको पहिलो तथा विशेष महत्त्वपूर्ण जानकारी दिन चाहन्छौँ। मौसमविदले आज असार 8 गतेदेखि देशका धेरै स्थानमा भारी वर्षाको सम्भावना औलाएका छन्। झापाबाट भारी वर्षा हुन थालेको त्रिभुवन विश्वविद्यालयको जल तथा मौसम विज्ञान केन्द्रीय विभागका सहप्राध्यापक डा विनोद पोखरेलले जानकारी दिएका छन्। दुईवटा मोडेलले भारी वर्षाको ठाउँ फरक देखाएको छ, तर सम्भावना भने धेरै तराई र चुरी भागमा बढी छ। उनले भने पछिल्लो समयमा मौसमविदहरूको भनाइ अनुसार देशमा यसपालि निकै ठुलो वर्षा हुनेछ। यति बेला पनि देशका केही भूभागमा पानी परिरहेको छ। मौसम पूर्वानुमान महाशाखाले पनि अबका 3 दिन देशका धेरै स्थानमा वर्षाको सम्भावना रहेको जनाएको छ। केही स्थानमा धेरै भारी वर्षाको पनि सम्भावना रहेको महाशाखाले औलाएको छ। महाशाखाले शनिबार हिजो बेलुका जारी गरेको 3 दिनको मौसम पूर्वानुमान बुलेटिनमा आउँदो 24 घण्टाका लागि चेतावनी तथा परामर्शमा लेखिएको छ। सबै प्रदेशका केही स्थानहरूमा मेघगर्जन चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। कोशी प्रदेश, मधेस, बागमती, गण्डकी, लुम्बिनी र सुदूरपश्चिम प्रदेशका एक दुई स्थानमा भारीदेखि अति भारी वर्षाको सम्भावना समेत रहेको छ। यसका कारण नदीको जलसतह बढ्ने, गेग्रान बहाव, बाढी पहिरो, भूक्षय जस्ता प्रकोप हुन सक्ने भएकाले जनस्वास्थ्य, कृषि, दैनिक जनजीवन, सडक तथा हवाई यातायातमा हुन सक्ने असुविधा, जोखिम वा क्षतिबाट बच्न आवश्यक सतर्कता अपनाउन समेत अनुरोध गरेको छ। दर्शक महानुभाव, त्यसरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। प्रधानमन्त्री केपी शर्मा ओलीले आफूमाथि मिसनका साथ गालीगलोज भइरहेको बताएका छन्। हिजो शनिबार ललितपुरमा 11औं विश्व योग दिवसको अवसरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। प्रधानमन्त्री ओलीले आफू कसैप्रति भैरभाव नराख्ने र सधैँ प्रसन्न चित्त रहने गरेको उनको भनाइ छ। उनले आफूलाई गाली गर्नेहरू मिसनका साथ लागि परेको भए पनि त्यसप्रति दयामाया लाग्ने र आफू प्रसन्न रहने गरेको उल्लेख गरेका छन्। गाली आउनुको कारण आफूले उनीहरूलाई बुझाउन नसकेको मात्र भएको उनको भनाइ छ। उनले आफू सबैलाई बुझाउन नसक्ने पनि बताएका छन्। म कसैप्रति भैरभाव केही राख्दिनँ, सधैँ प्रसन्न चित्त हुन्छु। मलाई गाली गरिरहेका हुन्छन्, मिसन छ गाली गर्ने मिसन छ, म बुझ्छु त्यो कुरा। ओलीले भने, माया लाग्छ गाली गर्नेहरूप्रति, तर म प्रसन्न रहन्छु किनभने मैले उसलाई बुझाउन सकिनँ, त्यति मात्रै कुरा हो। प्रधानमन्त्री ओलीले गालीको मिसन चलाउनेहरू योगको सङ्गतमा आएको खण्डमा मान्छे बन्ने समेत बताएका छन्। उनले योग मनलाई स्थिर गर्ने कुरा भएको र राम्रा काममा स्थिर हुनु नै योग भएको जिकिर गरेका छन्। यदि योगको सङ्गतमा आए भने, तपाईहरूको सङ्गतमा आए भने ती मान्छेहरू पनि मान्छे हुनेछन्। तपाईहरूले कसैलाई मुख छोड्दै गाली गर्दै हिँड्नु भएको छ? हिँड्नुहुन्न, किनभने तपाईहरू योग ध्यान प्राणायाम गर्नुहुन्छ। योग भनेको चित्तानुशासनमा हो। त्यसकारणले कसैले पनि गाली गर्नु अगाडि आफूले योग धारणा गर्नुपर्छ। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेकी पत्नी निकिता पौडेलले आर्थिक र मानसिक रूपमा आफूमाथि वज्रपात भएको बताएका छन्। हिजो शनिबार सामाजिक सञ्जाल फेसबुकमा स्ट्याटस लेख्दै पौडेलले करोड धरोटी दिइसकेपछि पनि मान्छेको हाड छाला पसिना रगत लिने भन्दै प्रश्न उठाएकी छन्। उनले भनेका छन्, जीवनमा धेरै दुःख कष्ट र सङ्घर्ष पार गरेर हामी दुईलाई दैवले जुराइदिएका हुन्, तर आज म एक्लो भएँ। 8-8वटा अदालतको मुद्दा कसरी झेलौँ, कसरी थेगौँ? आर्थिक अनि मानसिक रूपमा पनि ममाथि वज्रपात भएको छ। उनले भावुक हुँदै सामाजिक सञ्जालमा लेखेकी छन्, म राजनीति जान्दिनँ, जान्नु पनि छैन, तर कसैले मेरो निर्दोष श्रीमानलाई छिटो घर फर्कने बाटो देखाइदेऊ। उसले कुनै अपराध गरेको छैन। कसैले किन्न नसक्ने स्वाभिमान भएको मेरो रवि लामिछानेले कसैको एक पैसा पनि खाएको छैन। जीवनमा धेरै दुःख कष्ट र सङ्घर्ष पार गरेर हामी दुईलाई दैवले जुराइदिएका हुन्, तर आज म एक्लो भएँ। पौडेलले यो देशको भाग्य र भविष्य बदल्छु भनेर आएका रवि लामिछानेहरू यसरी षड्यन्त्रको शिकार हुने हो भने म जस्ता निकिताहरूले भविष्यका रविहरूलाई घरबाट टीका लगाएर राजनीति गर्न किन पठाउँछन् भन्दै प्रश्न समेत गरेकी छन्। उनले असार 7 गते सिङ्गो देशलाई साँची राखेर श्रीमानले आफ्नो नेतृत्वमा एउटा सपना जन्माएको दिन भएको, तर तेस्रो वर्षमा आइपुग्दा यसका जन्मदातालाई राज्यले कालो कोट घरीमा थुनेको आरोप समेत लगाएका छन्। पार्टी स्थापनाको तेस्रो वर्षमा आइपुग्दा आफू दुःख पीडाको पहाडले थिचिएको दुखेसो समेत पोकेकी छन्। यतिखेर रवि लामिछाने भैरवाको कारागारको गर्मी सहेर जेलमा बसिराख्नु भएको छ। न त उनलाई जेल सरुवा नै गरिन्छ, न त उनलाई अन्य कुनै कानुनी प्रक्रिया नै। तर रवि लामिछानेलाई कुनै पनि हालतमा 84सम्म थुनेर यी राजनीतिक दलहरूले 84मा हालीमुहाली गर्न फेरि पनि पाउने देखिएको छ। किनकि रवि लामिछानेले अब 84 यता छोड्ने सम्भावना भने निकै न्यून नै देखिएको छ। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। अघिल्लो कार्यकालमा संविधान विपरीत दुईचोटि संसद विघटन गरेका प्रधानमन्त्री केपी शर्मा ओलीले आत्मआलोचना गरेका छन्। बरु संसद विघटनलाई तत्कालीन परिस्थितिको उपजका रूपमा अर्थाउँदै आफ्नो कदमको बचाउ गर्दै आएका छन्। सर्वोच्च अदालतले असंवैधानिक ठहर गरिसक्दा पनि दोहोऱ्याएर प्रतिनिधि सभा भङ्ग गरेका ओली अहिले पनि मौकाको चौका हान्न खोजिरहेको माओवादी अध्यक्ष प्रचण्डले दावी गरेका छन्। भिजिट भिसा प्रकरणमा गृहमन्त्री रमेश लेखकको राजीनामा र छानबिन समिति गठनलाई बटम लाइन बनाएर 2 सातासम्म प्रतिनिधि सभा बैठक अवरोध गरेको माओवादी एकाएक युटर्न भयो, सत्तासँग चिप्कियो। जेठ 30 गते दुई बुँदे अमूर्त सम्झौतामा हस्ताक्षर गरेर संसद खुलाउन तयार भएको माओवादी नेतृत्व सोही कारण आलोचित बनेको छ। यसलाई लिएर माओवादी भित्र प्रश्न र आशंका उठिरहँदा गृह जिल्ला चितवन पुगेका प्रचण्डले प्रधानमन्त्री ओलीको योजनालाई काउन्टर दिन दुई बुँदे सहमति गरेको दावी पेश गरेका छन्। उनलाई त संसद चले पनि के नचले पनि केही वास्तै छैन, उनको चाहना नै संसद अवरुद्ध भइरहोस् भन्ने हो। प्रचण्डले भने, एक ढङ्गबाट हामीले हाम्रो माग राखेर हाउस अवरुद्ध गरेका थियौँ, अर्को ढङ्गबाट चाहिँ सरकारलाई आनन्द भइरहेको थियो, त्यसैले हामीले सदन खोलेर खबरदारी जारी राख्ने निर्णय गरेका हौँ, त्यसमा कुनै अन्यथा नमान्दा हुन्छ। माओवादी अध्यक्षको यो भनाई आरोप र प्रत्यारोपको श्रृङ्खला हो कि यसमा केही सत्यता पनि छ? 3 पटकसम्म देशको प्रधानमन्त्री भइसकेका जिम्मेवार नेताको कुरा पत्याउने कि नपत्याउने? दुई बुँदे सम्झौता कसरी भयो र प्रचण्ड किन युटर्न भए? माओवादी नेताहरूको दावी छ, अहिलेको सत्ता गठबन्धन निर्माणका सूत्रधार रमेश लेखकले राजीनामा दिने सम्भावना थिएन। यस्तोमा संसद अवरोध गरिरहँदा उल्टै सरकारलाई हाई सञ्च हुने भएकाले जिम्मेवार बोध गरेर लचिलो हुनु परेको हो। काङ्ग्रेस एमाले गठबन्धन बनाउन मुख्य भूमिका खेलेका गृहमन्त्री रमेश लेखकले राजीनामालाई प्रधानमन्त्रीलाई लेखकको राजीनामालाई प्रधानमन्त्री ओलीले सरकारको प्रतिष्ठाको विषय बनाए। विपक्षीले सदन अवरोध सुरु गरेकै दिन जेठ 13 गते राजीनामा बुझाउन गएका गृहमन्त्रीलाई रोक्दै प्रधानमन्त्री ओलीले भने, तपाईले छोड्नु भनेको यो सरकार ढल्नु हो, उनीहरूले तपाईँको होइन मेरो राजीनामा मागिरहेका छन्। स्मरणीय छ, नेतृत्वमाथि आम रूपमा प्रश्न उठेपछि नैतिकता देखाउन प्रेरित गर्नुपर्नेमा पहिला रवि लामिछानेलाई पनि त्यसै गरी पर्दैन भनेर ओलीले कान थापेका थिए। गृहमन्त्री रमेश लेखकले बजेट ल्याउने मिति नजिकिँदैछ, हाउस अवरुद्ध हुँदा राम्रो सन्देश जाँदैन, म राजीनामा दिन्छु भन्दा रोकेका प्रधानमन्त्रीले सदन खुलाउन ठोस पहल गरेनन्। संसदीय राजनीतिमा सरकार सत्तापक्षको सदन विपक्षको भन्ने मान्यता छ, त्यसकारण सदनको अवरोध हटाउन सरकारको भूमिका अपेक्षित हुन्छ। एमाले 57 दिन प्रतिनिधि सभा अवरुद्ध गरेका बेला तत्कालीन प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालाले धेरैपटक सर्वदलीय बैठक बोलाएर संसद खुलाउन पहल गरेको उदाहरण छ। गत वर्ष रवि लामिछानेको सहकारी काण्डमा नेपाली काङ्ग्रेसले लगातार संसद अवरोध गर्दा प्रचण्ड लचिलो भएर छानबिन समिति बनाउन तयार भएको तथ्य यथावत नै छ। तर यसपटक विपक्षीलाई सहमतिमा ल्याएर सदन खुलाउन प्रधानमन्त्री ओलीले खासै सक्रियता देखाएनन्। सरकारको नेतृत्वलाई मतलब नै नहुने तर प्रमुख प्रतिपक्षी दलका नेताले सर्वदलीय बैठक बोलाइदिएर हाउस खुलाउन पहल गर्नुपर्ने जस्तो अवस्था देखियो। यसलाई माओवादी नेताहरूले ओलीमा रहेको संसदप्रतिको वितृष्णाका रूपमा अर्थाएका छन्। केपी ओलीलाई हाउससँग कुनै लेनादेना छैन, अवरुद्ध भए पनि खुले पनि उहाँ आउने होइन, बरु हाउस अवरुद्ध भइराखे अध्यादेश ल्याउन पाइन्छ भन्ने धारणा पो देखिएका छन्। माओवादीका एकजना उपमहासचिव भन्छन्, संसद अवरुद्ध अलि लामो भएको भए प्रचण्डले गर्दा भनेर उहाँ संसद विघटनको तहसम्म पुग्ने खतरा देखेर हामी एक कदम पछाडि हटेका हौँ। दावी गरिए अनुसार नेकपा एमालेलाई प्रतिनिधि सभाको सबैभन्दा ठूलो दल बनाएर सरकारमा निरन्तर रहने र अनुकूल समयमा संसद विघटन गर्ने रणनीति अहिले पनि छ। अहिले प्रतिनिधि सभामा नेकपा एमालेको 78 सिट छ भने मोहन बस्नेत निलम्बनमा परेपछि काङ्ग्रेस घटेर 87मा आइपुगेको छ। एमालेलाई पहिलो दल बनाउन थप 8 देखि 10 सांसद चाहिन्छ। त्यसका लागि एकीकृत समाजवादी र अशोक राईको जसपातिर ओलीले नजर घुमाएका छन्। अशोक राईहरू पहिलेदेखि नै खुट्टा उचालेर बसेका छन् भने पतञ्जलि प्रकरणमा मुद्दा लागेसँगै माधव कुमार नेपालको पद निलम्बनमा परेको छ, फकाउन पनि सजिलो भएको छ। भनिन्छ नेकपा एमालेलाई लार्जेस्ट पार्टी बनाउने अनि काङ्ग्रेससँग दूरी बढ्यो भने ठूलो दलको नेताका हैसियतमा आफै धारा 76(3) को प्रधानमन्त्री बन्ने बाटो खुला राख्ने दाउमा ओली देखिएका छन्। त्यसपछि पनि आफूले भने जस्तो नभए संसद विघटन गर्ने सम्मको योजनामा उनी रहेको बुझेर दुई बुँदे सम्झौता गरेको माओवादीको दावी छ। तर बाहिर भने माओवादीले भिजिट भिसा प्रकरणमा उपाध्यक्ष अग्निप्रसाद सापकोटालाई साटफेट गरेको हल्ला चलिरहेको छ। अग्निको मुद्दा अदालतमा विचाराधीन रहेकाले राजनीतिक सहमति गर्दैमा चाहे जस्तो हुँदैन, जुन कुरा प्रचण्डलाई पनि थाहा छ। फेरि यो मुद्दामा सर्वोच्च अदालतको पछिल्लो फैसला अग्नि सापकोटाकै पक्षमा देखिन्छ। उनी विरुद्ध सर्वोच्चमा 3वटा छुट्टा छुट्टै मुद्दा दायर थियो, जसमध्ये मुद्दा चलाउन माग गरिएका 2वटा रिट खारेज गर्दै अदालतले जारी दरखास्त तामिलीमा राख्ने निर्णय मात्रै बदर गरेको हो। कनकमणि र सुशील प्याकुरेलले अनुसन्धान गरी मुद्दा चलाइ पाऊँ भनेर परमादेश मागेको रिट खारेज गरेकाले अग्नि सापकोटालाई झन सजिलो भएको छ। पछिल्लो समयमा विपक्षी दलमा रहेर पनि प्रचण्डको नेकपा माओवादी केन्द्रका सांसदहरूले संसदमा अवरुद्ध पारिरहेका थिए। तर एकाएक प्रचण्डले आफूहरूलाई धोका दिएको भन्दै छेपारको संज्ञा रासपा र राप्रपाले दिएका छन्। संसदमा प्रतिपक्ष कमजोर हुँदा सरकारले भने पेलेरै संसद बैठक अगाडि बढाएको छ। सभामुख देवराज घिमिरेले रासपाका नेताहरूको कुरै नसुन्ने र प्रतिपक्षी दलहरूलाई प्रतिपक्षी हुन् भन्ने पनि नसुन्ने तरिकाले संसद बैठक पेलेर अगाडि बढेपछि रासपा दैनिक रूपमा पलेटी कसेर संसद बैठकमा विरोध जनाइरहेको छ। यसले भने यो सरकार तानशाही अनि दुई दलीय बाध अगाडि बढ्न खोजेको हो कि भन्ने आम जनताको चासोको विषय बनेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले अस्ति जवाब दिन खोज्दा र त्यसमा पनि त्यतिखेर अवरोध भयो र केपी ओलीले उल्टै पत्रकारलाई प्रश्न सोधे, तपाईलाई मैले जवाब दिन नपाएकोमा खुसी लाग्यो, ठिक छ, खुसी लाग्नु राम्रो हो, तर अहिलेसम्म यी शासकहरू जति पनि छन् केपी ओली, देउबा र प्रचण्ड यी शासक हुन्जेल यो देशमा सुख शान्ति समृद्ध पक्कै पनि छाउने छैन। नयाँ पुस्ता आएकाहरूलाई जेलमै थुनेर हाली मुहाली गरिरहेका यी राजनीतिक दल 84मा निमिट्यान्न हुन निकै जरुरी छ। तपाईँ के भन्नुहुन्छ, यी 84मा यी दल फेरि पनि आउनुपर्छ त अगाडि?
दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। सामान्यतया राजनीतिक नेता कार्यकर्तामाथि अपराध कर्मका आरोपमा हुने अनुसन्धान वा उनीहरूमाथि लाग्ने मुद्दा पर्ने उजुरी वा आरोपलाई राजनीतिक भाषामा प्रतिशोध वा षड्यन्त्र भन्ने चलन छ। खास गरी विपक्षी दलका नेता कार्यकर्तामाथि लाग्ने अपराधका यस्ता अपराधलाई लिएर षड्यन्त्रका रूपमा परिभाषित गरिँदै आएको छ। हुन पनि पार्टी वा तिनका नेता कार्यकर्ता सरकार र सत्ताको स्वार्थ अनुकूल नचले फसाउन अनेकन बहाना र मुद्दा उठाउने प्रवृत्ति देखिएकै छ। तर यसो भन्दैमा शक्तिका आडमा अपराध कर्म गर्नेको पनि कमी नभएको होइन। नेकपा एमाले, नेपाली काङ्ग्रेस, नेकपा माओवादी केन्द्र, रासोपादेखि राप्रपाकै केही नेता कुनै न कुनै अपराध काण्डमा मुछिएका छन्। पछिल्लो समय नेकपा एकीकृत समाजवादीका नेता कार्यकर्ताहरू पनि विभिन्न अपराध कर्ममा मुछिएका समाचार आइरहेका छन्। एकीकृत समाजवादीका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल र पूर्व मुख्यमन्त्री दीर्घ सोडारीमाथि भ्रष्टाचार मुद्दा र प्रतिनिधि सभा सदस्य एवं उपमहासचिव मेटमणि चौधरी विरुद्ध ठगीका उजुरी परेका छन्। नेपाल, चौधरी र सोडारी मात्र होइन, सो पार्टीका पूर्व स्थायी कमिटी सदस्य DS Mahata र पूर्व मन्त्री शेरबहादुर कुँवरका भाइ राजेन्द्र कुँवर समेत ठगी जस्तो आपराधिक गतिविधिमा संलग्न रहेको पाइएको छ। माधव कुमार नेपाल नेकपा एकीकृत समाजवादीका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री समेत हुन्। नेता नेपाल सहित 93 जनालाई प्रतिवादी बनाएर विरुद्ध अख्तियार दुरुपयोग अनुसन्धान आयोगले गत जेठ 22 गते विशेष अदालतमा भ्रष्टाचार सम्बन्धी मुद्दा दर्ता गरेको छ। नेपाल प्रधानमन्त्री भएका बेला पतञ्जलि योगपीठले जडीबुटी खेती र आयुर्वेद अस्पताल निर्माणका लागि हदबन्दी छुटमा जग्गा खरिद गरेको थियो। तत्कालीन सरकारको निर्णयबाट हदबन्दी छुटमा पाएको जग्गा पछि मन्त्री परिषदको निर्णयबाट बिक्री गरेको भेटिएपछि अख्तियारले छानबिन थालेको हो। भूमि सम्बन्धी ऐन 2021मा कुनै उत्पादनमूलक उद्योग वा व्यवसाय गर्न सरकारले हदबन्दीमा छुट हुने गरी जग्गा राख्ने सुविधाको व्यवस्था गरेको छ। तर त्यसरी सुविधामा खरिद गरेको जग्गा बिक्री गर्न नपाइने अख्तियारको दावी छ। पतञ्जलीले आयुर्वेद शिक्षालयदेखि अस्पताल र जडीबुटी फार्म सञ्चालन गर्न 2064 सालमा कम्पनी दर्ता गरेको थियो। सोही कम्पनीलाई 2066 माघ 18मा माधव कुमार नेपाल नेतृत्वको मन्त्रीपरिषद बैठकले काभ्रेमा 815 रोपनी जग्गा किन्न छुट दिएको थियो। मेटमणि चौधरीलाई 5 करोड 40 लाखको चेक अनावरणमा उजुरी। नेकपा एकीकृत समाजवादीका उपमहासचिव तथा संघीय सांसद मेटमणि चौधरी विरुद्ध ब्याङ्किङ कसुरमा प्रहरीमा जारी परेको छ। दाङ क्षेत्र नम्बर 1बाट निर्वाचित सांसद चौधरी विरुद्ध चेक अनादरमा बिहिबार जारी परेको जिल्ला प्रहरी कार्यालय दाङले जनाएको छ। जिल्ला प्रहरी कार्यालय दाङका एसपी अर्जुन तिमिल्सेनाले हुलाक मार्फत सांसद चौधरी विरुद्ध चेक अनादरमा जाहेरी आएको बताएका छन्। उनले भने हुलाकबाट जाहेरी आएको हो, 5 करोड 40 लाखको चेक अनादरको जाहेरी परेको छ। चौधरी 2079 को निर्वाचनमा दाङ 1बाट प्रतिनिधि सभा सदस्यमा निर्वाचित भएका थिए। चौधरी विरुद्धको उजुरीमा छानबिनको दर्ता प्रक्रियामा जाने प्रहरीले जनाएको छ। यता भने नेपाल र चौधरी मात्र होइन, सुदूरपश्चिमका तत्कालीन मुख्यमन्त्री एवं एकीकृत समाजवादीका प्रदेश सभा सदस्य दीर्घबहादुर सोडारी विरुद्ध पनि भ्रष्टाचारको मुद्दा दायर भइसकेको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले सोडारी विरुद्ध जेठ 19 गते विशेष अदालतमा गैर कानुनी रूपमा सम्पत्ति आर्जन गरेको भन्दै मुद्दा दायर गरेको हो। सुदूरपश्चिम सरकारका मन्त्री हुँदा सोडारीले आफ्नो र परिवारको कुल सम्पत्ति 85,51,392 रुपियाँ देखाएका थिए। दर्शक महानुभावहरू, त्यसगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेले जेलको कोठरीबाट जीवनको समीक्षा गरिरहेको बताएका छन्। हिजो शनिबार रासोपाको तेस्रो स्थापना दिवसमा सार्वजनिक गरेको 19औं पन्ने अपिलमा लामिछानेले उक्त कुरा लेखेका छन्। जेलको कोठघरीबाट आज म आफ्नै जीवनको समीक्षा गरिरहेको छु। त्यो समीक्षा म तपाईँहरूलाई पनि सुनाउन चाहन्छु। लामिछानेले लेखेका छन्, तर नेताका रूपमा होइन, एउटा छोराका रूपमा, एउटा भाइ वा दाईका रूपमा, एउटा सामान्य नागरिकका रूपमा मैले कहिल्यै सोचेको थिइनँ। आफू पनि राजनीतिमा आउने कुरा कुनै दिन नसोचेको उनले उल्लेख गरेका छन्। विद्यार्थी जीवनमै मिडियामा लागे, टेलिभिजन र एफएमतिर छोटे मोटे सेलिब्रेटी भइसकेको थिएँ, तर अलि राम्रो जीवन बाँचिरहेका बेला के बाँचिएला कि भनेर अमेरिका बासिए, लामिछानेले अगाडि लेखेका छन्। अमेरिका बस्दा मन नरमारेको उनले दावी गरेका छन्। उनले अगाडि लेखेका छन्, फर्किन्छु भन्दै भन्दा भन्दै 14 वर्षको धनवास भन्ने कि वनवास बिताइयो। त्यसपछि संसारकै लामो टेलिभिजन टक सोको रेकर्ड राख्न मन लागेको उनले लेखेका छन्। कुनै लोकल टेलिभिजन खोजेर अमेरिकामै त्यो रेकर्ड राख्न नसकिने थिएन, तर मनले भन्यो त यसका लागि पनि देश फर्केनस् भने पछि के फर्केलास्। अनि नेपाल आएर गिनिज बुकमा नाम दर्ज पनि गरे, लामिछानेले अपिलमा लेखेका छन्। त्यसपछि लामिछानेले सञ्चार कर्ममा फर्किन चाहेको कुरा उल्लेख गरेका छन्। तर त्यो एकदमै सृजनात्मक र परिणाममुखी होस् भन्ने थियो। मलाई त्यतिखेर प्रधानमन्त्रीहरूमाथि भ्रम थियो, उनले अपिलमा लेखेका छन्। मैले सरकारप्रति जनता बीचको ठुलो खाडल देखेँ। त्यसपछि केपी ओली चाँडै प्रधानमन्त्री बन्दैछन् भन्ने थाहा पाएको र सिधै ओलीलाई फोन गरेको प्रसङ्गमा उल्लेख गरेका छन्। न्युयोर्क भेट भएको र छोटो अन्तर्वार्ता पनि गरेको संक्षिप्त चिनजान पनि स्मरण गराए र सोधे, मेरो कुनै फाइदा नहुने तर प्रधानमन्त्रीका रूपमा तपाईँले गर्नै पर्ने केही कामको कुरा गर्छु, आधा घन्टा समय दिन सक्नुहुन्छ? त्यसपछि आफूले म केवल तपाईँसँग कुरा गर्छु र मलाई अनडिभाइडेड अटेन्सन चाहिन्छ, मेरो व्यक्तिगत लाभको एउटा पनि कुरा गर्दिन भनेर भनेको पनि लामिछानेले लेखेका छन्। उनकै फाइदाको कुरा थियो, ओली कन्भेक्सन भए। लामिछानेले लेखेका छन्, ओली प्रधानमन्त्री भएको केही समयमा सिधा कुरा प्रधानमन्त्रीसँग कार्यक्रम सुरु भएको लामिछानेको भनाइ छ। अहिले ओली रवि लामिछानेलाई जागिर दिए भनेको सुने, तर त्यो तथाकथित जागिर बापत मैले ओलीबाट, एमालेबाट वा नेपाल टेलिभिजनबाट एक पैसा पनि लिएको होइन, लामिछानेले दावी गर्दै लेखेका छन्। त्यो कार्यक्रमबाट आफूले एउटा कुरा ज्ञान बाहेक केही पनि नलिएको स्पष्ट पारेका छन्। यही विषयमा गत वर्ष प्रधानमन्त्री ओलीले रासोपाका सभापति रवि लामिछाने बेरोजगार भएर हिँडिरहेका बेला जागिर लगाइदिएको भनेका थिए। त्यसकै जवाफमा लामिछानेले अहिलेको अभिव्यक्ति आएको हो। रवि बाबु जबलेस भएर हिँडिरहेका बेला म कहाँ आउनुभयो, मलाई कुनै जब दिनु पर्यो, म अप्ठ्यारोमा परेँ। ओलीले भने, मैले के जानेको छु भन्दा बोल्ने कला छ, मैले पनि कला हो भन्ठाने, म पत्रकारिता गर्न सक्छु, रविले भने। त्यसपछि एनटिभीमा रविकै लागि कार्यक्रम तय भएको प्रधानमन्त्री ओलीले बताएका थिए। त्यसो भए म बाबुकै लागि एनटिभीमा एउटा प्रोग्राम राख्छु, सिधा कुरा प्रधानमन्त्रीसँग भन्ने प्रोग्राम राख्छु, त्यसको पैसा पनि एनटिभीलाई दिनु पर्दैन। विज्ञापन बजाएर जीविका चलाउनु भनेपछि महिनामा 2-4 लाख 8-10 लाख उठाएर जीविका चलाए, प्रधानमन्त्री ओलीले यो दावी गरेका थिए। साथै रवि लामिछानेले आफूले सङ्गठित अपराध नगरेको तर सिङ्गो राज्यको दुरुपयोग गरेर आफूमाथि सङ्गठित अपराध भइरहेको बताएका छन्। कारागारबाट अपिल सन्देश पठाउँदै उनले चरम अन्यायको शिकार भई थुनुवामा रहेको जिक्र गरेका छन्। आफूमाथि भएको राजनीतिक प्रतिशोध विरुद्ध जनताको हस्ताक्षर अभियान चलाउन पनि उनले आह्वान गरेका छन्। हस्ताक्षर अभियानका लागि आर्थिक सहयोगका लागि QR code पनि अपिल सन्देशमा राखिएको छ। धेरै अदालतमा मुद्दा चलेको, यो देशको सबैभन्दा ठुलो अपराधी जस्तो भएर कारागारमा आफू बन्दी भएको उनको भनाइ छ। सबैले मेरै बलि चढाउने भाकल गरेका छन्। कसैको राजनीति जोगाउन, कसैको सरकार बनाउन वा जोगाउन र कसैलाई उच्च वा सर्वोच्च पुग्न पनि मेरै बलि चढाउनु पर्नेछ। म एउटा मान्छे कतिजनाको भाकलका लागि कतिपटक रेटिने, कति टुक्रामा काटिने, उनले भनेका छन्। सबको भाकल पुरा गर्न रेटिँदा रेटिँदा मसँग छाला, हाड छाला र एक मुठी प्राण मात्र बाँकी छ। यति बेला मसँग सत्य बाहेक केही पनि बाँकी छैन। म थुनिँदा मात्रै न्यायालयप्रतिको विश्वास कायम रहन्छ रे। आज सबै क्षेत्र जनताको प्रत्यक्ष निगरानीमा छ। आफूसँग नभई आफ्नै अपराधसँग डराएर सरकारले आफूमाथि अन्याय गरेको उल्लेख गर्दै उनले आफू परीक्षाका लागि तयार रहेको समेत बताएका छन्। पड्केटा भयो।